नमस्कार, म राजु थापा मगर स्वागत गर्छु तपाईँ सबैको एकपटक फेरि टेक नेपाल च्यानलमा। आजको यो भिडियोमा साथीहरू म तपाईँलाई मोबाइल सम्बन्धी ज्ञान दिन गइरहेको छु। कतिपय साथीहरू चाहिँ मोबाइल कुन किनौँ कुन किनौँ भन्ने खालको मन चाहिँ क्लियर हुँदैन उहाँहरूको। त्यसैले आज म एउटा भिडियो बनाइरहेको छु जसबाट चाहिँ तपाईँहरूको या यस्तो साथीहरू जसलाई चाहिँ मोबाइल सम्बन्धी धेरै ज्ञान छैन उहाँहरूको आज डाउट एकदमै क्लियर हुनेछ। त साथीहरू म धेरै ढिलो नगरी भिडियो स्टार्ट गर्न गइरहेको छु। जस्ट म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला मेरो आगामी भिडियोहरू पाउनको लागि। त साथीहरू अब सुरु गरौँ है त। साथीहरू म तपाईँलाई एक्जाम्पल यहाँ पिक्चर नदेखाइ म तपाईँलाई सिधै एउटा वेबसाइटमा लगेर जान्छु जुन जहाँबाट त हामीले यो कुरालाई राम्ररी बुझ्न सकिन्छ, हामीलाई कस्तो खालको मोबाइल किन्नुपर्छ भनेर। किनकि मैले यहाँ तपाईँहरूको लागि ढिलो नहोस् भनेर मैले यहाँ अन गरेर राखिरहेको छु। र यो जुन वेबसाइट छ यो खास हाम्रो नेपालीहरूकै लागि हो। म तपाईँलाई यसको लिङ्क चाहिँ तपाईँलाई तल दिन्छु होला, तपाईँले त्यहाँबाट निकाल्न सक्नुहुन्छ। लिङ्कबाट चाहिँ नेपालमा चाहिँ कति छ कुन मोबाइलको प्राइस र हामीले कम्पेरिजन पनि गर्न सकिन्छ कसको मूल्य कति छ र आफ्नो बजेट अनुसार चाहिँ आफ्नो मोबाइल किन्न सकिन्छ। त साथीहरू म तपाईँलाई यहाँ चाहिँ खास हामीले मोबाइल किन्दाखेरि के कुराको ध्यान राख्नुपर्छ भन्ने चाहिँ म हल्का भन्न चाहन्छु। सबभन्दा पहिला साथीहरू तपाईँ चाहिँ आफ्नो बजेट छुट्याउनु होला भन्नाले तपाईँले चाहिँ कतिसम्मको मोबाइल चाहिँ किन्न चाहनुहुन्छ, किनकि यहाँ विभिन्न खालका रेटहरू छन्। तपाईँले त्यही हिसाबले अब आफ्नो बजेट अनुसार मोबाइल चाहिँ किन्न सक्नुहुन्छ। अब यहाँ बजेट अनुसार पनि भिन्न खालका प्राइजहरू छन्, त पक्कै पनि तपाईँलाई कुनै न कुनै त मन परिहाल्छ साथीहरू बजेट अनुसार। र अर्को कुरा म तपाईँलाई यहाँ बाहिरबाट भन्नाले पनि म तपाईँलाई मोबाइलको भित्र लगेर जान्छु र त्यहाँबाट चाहिँ म तपाईँलाई पुरै कुरा डिटेलमा सम्झाउन चाहन्छु। सबभन्दा पहिला जस्तै यो Samsung Galaxy J1 Next Prime लेखिरहेको छ होइन, म यसलाई ओपन गर्न गइरहेको छु। यसको अब तपाईँले कुनै पनि मोबाइल यदि किन्न जाँदै हुनुहुन्छ भने उसको पहिला नेटमा चाहिँ एकचोटि चेक गर्नु होला साथीहरू, उसको चाहिँ डिस्क्रिप्सनमा चाहिँ के कुराहरू छन् भनेर होइन, किनकि त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ साथीहरू। जस्तै म तपाईँलाई यहाँ ओपन गरिसकेको छु, जसरी यहाँ लेखिरहेको छ जुन हामीले एकदमै ध्यान दिन कुन पर्ने कुरा हो, त्यो सबै नै ध्यान दिनुपर्ने कुरा हो र पनि एउटा महत्त्वपूर्ण कुराहरू जसले चाहिँ हामीलाई एकदमै आवश्यकता पार्छ त्यो कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। जसरी यो नेटवर्क छ 3G लेखिरहेको छ होइन साथीहरू। अब अहिलेको टाइममा तपाईँलाई पनि थाहा छैन, अब 4G को टाइम आइसकेको छ, त्यही भएर अब 3G भनेपछि अब तपाईँको एभरेज हो। सकभर कोसिस गर्नु होला यदि 4G पाइन्छ भने अझै राम्रो हो। अब यहाँ डिस्प्ले चाहिँ 4.0 लेखिरहेको छ साथीहरू। अब जुन साथीहरूलाई चाहिँ अब मोबाइल हल्का ठुलो स्क्रिन भएको या ठिक्कको चलाउन मन लाग्छ त्यस्ता साथीहरूलाई चाहिँ 5.5 सम्म लिँदा चाहिँ एकदमै बेस्ट हुन्छ, नत्र नर्मल तपाईँले 4.0 लिँदा पनि केही फरक पर्दैन। र यसपछि तपाईँको यो जुन प्रोसेसर छ साथीहरू क्वाड कोर भन्ने होइन, र अब यो चाहिँ हाम्रो गिगाबाइटमा आउँछ, त्यही भएर यो पनि म तपाईँलाई 1.2 यसमा ठिकै छ, यस्तै हिसाबको लिनुपर्छ। त्यसपछि डाइमेन्सन एन्ड वेट चाहिँ यो मोबाइलको कतिसम्म वेट हुनुपर्छ भने चाहिँ अब तपाईँले अब आफ्नै मोबाइल हातमा लिँदाखेरि थाहा हुन्छ तपाईँलाई, त्यस मैले भन्नै पर्दैन यस कुराको लागि। यसपछि साथीहरू तपाईँको जुन यो क्यामेरा सम्बन्धी छ, अब क्यामेरा चाहिँ अब धेरै जसो नेपालमा चाहिँ अब सेल्फी खिच्ने प्रचलन छ होइन साथीहरू, त्यही भएर अब फ्रन्ट र ब्याक क्यामेरा चाहिँ तपाईँले एकदमै बुझेर लिनु होला। सकभर तपाईँको म सजेस्ट गर्न चाहन्छु 13 मेगा पिक्सल्स होस् या त्योभन्दा अझै बढी भने अझै राम्रो हो, र फ्रन्ट क्यामेरा पनि त्यति नै भन्छ भने अझै राम्रो, नत्र भने मिनिमम 8-9 पिक्सल चाहिँ मेगा पिक्सल चाहिँ लिनु होला। र म यहाँ एउटा कुरा भन्न चाहन्छु, यो कति पनि नसोच्नु होला कि हामीले धेरै मेगा पिक्सलको मोबाइल किन्यौँ भने त्यसबाट चाहिँ राम्रो खालको क्वालिटी आउँछ भने त्यस्तो हुँदैन साथीहरू। त्यसमा चाहिँ धेरै कुराहरू पनि हुन्छन् जुन हामीले चाहिँ हेर्न पर्ने हुन्छ, त्यही भएर अरू अरू कुराहरू पनि बुझ्नु होला। र अरू अरू कुरा भन्नाले पनि म तपाईँलाई यहाँ जस्तै पिपिआई भन्ने हुन्छ, त्यो चाहिँ अब स्क्रिन सम्बन्धी हुन्छ। यदि तपाईँको पिपिआई राम्रो छ भने स्क्रिनको म यहाँ अहिले देखेन यो अप्सन मैले यहाँ, र तपाईँलाई म यहाँ इन्फर्म गर्थेँ, त्यो पनि हेर्नुपर्छ, किनकि त्यसबाट चाहिँ तपाईँको जुन कलर छन् त्यो पनि क्लियर आउँछ साथीहरू। र पनि तपाईँले कुनै पनि मोबाइल किन्नुभयो भने एकचोटि चाहिँ धेरै नै मेगा पिक्सल देखिरहेछ भने भन्दैमा नकिन्नु होला, एकचोटि त्यो मोबाइलबाट पनि फोटो क्लिक गरी हेरिहेर्नु होला साथीहरू, र तपाईँले आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ कस्तो खालको फोटो आइरहेछ भनेर, त्यही हिसाबले चाहिँ किन्न सक्नुहुनेछ। यसपछि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेन्सर छ, सेन्सर अब यो फरक फरक छन्। अब यो चाहिँ अब एक्सक्लेमेटरी लेखिरहेको छ, यहाँ अरू अरू पनि आइरहेको हुन्छन्, त्यो अब तपाईँले आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। अब यो चाहिँ अब त्यसपछि हाम्रो कनेक्टिभिटी छ, वाइफाई लेखिरहेको छ, यसमा पनि त्यस्तो खालको समस्या हुँदैन। अब त्यसपछि हाम्रो यहाँ चाहिँ अब त्यस्तो खालको धेरै ऊ चाहिँ छैन, तर यहाँ चाहिँ अब अरू अरू पनि छन्, जस्तै अब हाम्रो मेमोरी सम्बन्धी छ, कति मेमोरी चाहिँ हुनुपर्छ। यहाँ चाहिँ अब 1 GB लेखिरहेको छ साथीहरू। अब अहिलेको टाइममा तपाईँले पनि बुझ्न सक्नुहुन्छ 1 GB RAM भनेको अब जुन हिसाबको अब गेमिङ खेलिन्छ हामीले चाहिँ होइन साथीहरू, र अरू अरू कुरा पनि हामीलाई चाहिन्छ। त्यही भएर सकभर हाम्रो जुन ऱ्याम छ, किनकि ऱ्यामले स्पिडको काम गर्छ, हल्का कम्तीमा पनि तपाईँको मिनिमम 2 GB होस् र म्याक्सिमम् भनेको जति जिबी भए पनि तपाईँलाई उति राम्रो हुन्छ भन्नाले 4 GB भयो भने अझै राम्रो हुन्छ, त्योभन्दा अझै धेरै अझै राम्रो हुन्छ, तर पैसा पनि त्यही हिसाबले पर्छ होइन। त्यही भएर आफ्नो बजेट अनुसार तपाईँले लिनु होला। सकभर म सजेसन गर्न चाहन्छु 2 GB सम्मको ऱ्याम लिनु होला, त्यो एकदमै राम्रो हुन्छ। त्यसपछि हाम्रो साथी रोम लेखिरहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। रोम जुन छ हाम्रो यहाँ 8 GB लेखिरहेको छ। रोम भनेको भने तपाईँलाई थाहै छ, हामीले अब फोटोहरू भिडियोहरू आफ्नो मोबाइलमा चाहिँ सेभ गर्नुपर्ने हुनेछ। त्यही भएर अब हाम्रो जति रोम जुन छ हाम्रो, यानि हाम्रो जुन मेमोरी छ मोबाइलको त्यो चाहिँ धेरै भएको राम्रो हो, किनकि अचेल तपाईँलाई थाहा छ सबैलाई HD खालको या राम्रो खालको क्वालिटी चाहिन्छ। त्यही भएर धेरै राम्रो खालको क्वालिटी र तपाईँले धेरै भिडियोहरू सेभ गर्न चाहन्छ भने हाम्रो जुन मोबाइल छ त्यसमा चाहिँ मिनिमम 16 GB चाहिँ रोज्नु होला, किनकि 16 GB भयो भने तपाईँको जुन हल्का त अब तपाईँको एप्सहरूले नै खाइहाल्छ। तपाईँले यदि थोरै जिबीको भयो भने तपाईँको मोबाइलमा धेरै एप्सहरू युज गर्न सक्नुहुन्न र धेरै फोटोहरू धेरै भिडियो पनि अट्दैन होइन साथीहरू। त्यही भएर यदि तपाईँ धेरै फोटोहरू युज गर्नुहुन्न, धेरै भिडियोहरू युज गर्नु, भिडियोहरू सेभ गर्नुहुन्न, जस्तो तपाईँको बानी त्यस्तो छैन भनेपछि तपाईँलाई एकदमै ठिकै छ, धेरै नराख्दा नै हुन्छ। र पनि यदि तपाईँ होइन त्यस्तो मलाई आवश्यकता पर्छ भने जस्तो लाग्छ भनेपछि म तपाईँलाई सजेसन दिन चाहन्छु 2 GB RAM minimum र मिनिमम चाहिँ 16 GB Rome चाहिँ सिलेक्ट गर्नु होला। यसपछि साथीहरू हाम्रो जुन ब्याट्री छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1500 लेखिरहेको छ। हामीले ब्याट्री पनि एकदमै मेन हो, हामीले ब्याट्रीमा पनि ध्यान पुऱ्याउनु कुरा हुन्छ, किनकि ब्याट्रीको जुन छ तपाईँको यो mAh जति धेरै हुन्छ त्यो उति नै राम्रो हुन्छ। यो चाहिँ के हुनुहुन्छ भने जस्तै हाम्रो ब्याट्री चाहिँ टिक्ने माथि हुन्छ, तपाईँले जति युज गरे पनि होइन। अब यसको जुन 1500 छ, यदि तपाईँको 3300 भयो भने के भने 4000 mAh भयो भने त्यति नै राम्रो खालको यसले दिन्छ। साथीहरू डिस्टर्बको लागि म एकदमै सरी भन्न चाहन्छु, यहाँ हल्का साथी आएर हो, तर म अब भिडियोलाई कन्टिन्यू गर्छु, तपाईँको टाइम वेस्ट नगरिकन। हामी ब्याट्रीको बारेमा कुरा गर्थ्यौँ साथी, जति ब्याट्री धेरै भयो उति हामीलाई राम्रो हुन्छ। हाम्रो ब्याट्री जुन ब्याट्री छ त्यति नै लङ टाइमसम्म साथ दिन्छ, टिक्छ, तपाईँलाई बारम्बार चार्जमा राख्नु पर्दैन साथीहरू। यसपछि म तपाईँलाई अब अर्को कुरो उसमा लगेर जान्छु। अब केही अरू अरू कुराहरू पनि छन्, जस्तै तपाईँले अब मोबाइल किन्दाखेरि अब कति सिम हामीले हाल्न पाइन्छ भन्ने खालको पनि हेर्नु, किनकि प्रायः साथीहरूको अब 2 GB मतलब दुईवटा चाहिँ सिम हाल्ने खालको हुन्छ, त्यस्तो खालको चाहिँ हेर्नु होला। र अब एउटा स्क्रिन हुन्छ, हाम्रो स्क्रिन पनि तपाईँको LCD र AMOLED भन्ने आउँछ। तपाईँको AMOLED पाउनु अझै बेस्ट होइन भने LCD तपाईँले पाउनुहुन्छ होइन साथीहरू। LCD चाहिँ सिलेक्ट गर्नु होला स्क्रिनमा गएपछि। यहाँ चाहिँ मैले त्यस्तो अप्सन देखेन, म चाहिँ ब्याक गइरहेको छु, म अर्कोमा चाहिँ एकचोटि ट्राई गर्छु त्यस्तो खालको। म अब हल्का जसरी अब नेपालमा जुन अहिले प्रचलित छन् हाम्रो, तपाईँले हेर्न सक्नुहुन्छ ओप्पो मोबाइलहरू भयो या भिभोहरू भयो होइन, यो सियोमी मोबाइलहरू भयो। मैले कुनै पनि एउटालाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्राइस छ यहाँ साइडमा चाहिँ, र यता चाहिँ उनको नेम पनि छ। र म एउटा ओपन गर्न गइरहेको छु साथीहरू तपाईँहरूको अगाडि नै। र नेटवर्क तपाईँलाई मैले भनिसकेको छु 3G 4G भयो। रोम चाहिँ मैले तपाईँलाई भनिसकेको छु कम्तीमा 16 GB लिनु होला र आफ्नो जुन सिम छ त्यो पनि सकभर दुईवटा सिम लिनु होला, किनकि अब प्रायः साथीहरूले दुईवटा सिम युज गर्ने खालको हुन्छन्, त्यही भएर पनि दुईवटा सिम युज गर्नु होला। र यसपछि साथीहरूलाई म बजेटको कुरा मैले तपाईँलाई भनिसकेको छु, जुन एकदमै ध्यान पुऱ्याउने कुरा हो र होइन। प्रोसेसर चाहिँ तपाईँले यहाँ म हेर्न चाहन्छु, यो प्रोसेसरको नाम लेख्छु, म तपाईँलाई देखाउन चाहन्छु। जस्तै तपाईँको यहाँ प्रोसेसरमा चाहिँ क्वाड कोर लेखिरहेको छ साथीहरू होइन। अब यो क्वालकम स्न्यापड्र्यागन लेखिरहेको छ होइन। यो चाहिँ हाम्रो प्रोसेसर हो साथीहरू। यो चाहिँ जुन हाम्रो भनौँ न अब नाम हो कम्पनीको, यिनीहरू कम्पनीहरूको यदि क्वालकम स्न्यापड्र्यागन छ भनेपछि एकदमै भनौँ न अब राम्रो कम्पनीमा यसको नाम चाहिँ छ भनेपछि एउटा राम्रो बनाउँछ। त्यस्तै मेडिटेक भन्ने कम्पनी पनि हुन्छ, उसले पनि राम्रो खालको बनाउँछ। त्यसपछि यहाँ तपाईँले माथि हेर्न सक्नुहुन्छ डिस्प्ले लेखिरहेको छ साथीहरू। डिस्प्लेमा चाहिँ जस्तै HD लिनुभयो भने के हुन्छ भन्नुहुन्छ भने तपाईँको बाहिर यदि तपाईँ घाममा जानुभयो भने पनि त्यस्तो ठाउँमा चाहिँ तपाईँको जुन मोबाइलको जुन ब्राइटनेस छ त्यो तपाईँले बढाउनु पर्छ भन्ने छैन, तर कुनै कुनैको त बढाउँदाखेरि पनि त्यस्तो खालको छक्क देखिन्न। तर तपाईँको जुन डिस्प्ले छ यदि तपाईँको HD भयो भने तपाईँको जुन जस्तो घाममा गए पनि तपाईँको छक्क खालको एकदमै उज्यालो खालकै त्यस्तो त्यसमा केही इफेक्ट नपर्ने जस्तो खालको एकदमै क्लियर देखिन्छ, त्यस्तो खालको स्क्रिन हुन्छ साथीहरू एचडीबाट। र यहाँ चाहिँ म तपाईँलाई भनिसकेको छु PPI चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। PPI भनेको फोटो खिच्नको लागि तपाईँको जति राम्रो धेरै हुन्छ, जस्तै 267 लेखिरहेको छ होइन, यो नराम्रो होइन राम्रो हो, तपाईँले एउटा एभरेजमा हो, त्यही भएर चेक गर्नु होला तपाईँले पनि। PPI पनि एकदमै महत्त्वपूर्ण हुन्छ। धेरै अब उसको रेजुलेसन भनौँ न अब धेरै राम्रो छ भन्दैमा चाहिँ तपाईँले नकिन्नु होला क्यामेरालाई, एकचोटि फोटो खिचेर पनि चेक गर्नु होला। र यहाँ चाहिँ गोरिल्ला ग्लास लेखिरहेको छ, यो प्रोटेक्सन भनिरहेको छ होइन साथीहरू। अब गोरिल्ला ग्लास भनेको तपाईँले के भन्नुहुन्छ भने अब चाहिँ मार्केटमा 4 आइसकेको छ होइन, र पनि अब गोरिल्ला ग्लास के भन्नुहुन्छ जस्तै हाम्रो मोबाइलको जुन स्क्रिन हुन्छ त्यहाँ चाहिँ जस्तै अब यो ग्लास एकदमै हार्ड खालको हुन्छ, बलियो खालको हुन्छ। यसमा चाहिँ तपाईँले यो स्क्रेच नङ सङ लगाएमा या कोइन सोइनले केही गऱ्यो भने पनि छित्तिमिति यो खराब हुँदैन। र पनि अब हामीले रिस्क लिनु हुँदैन, यसमा चाहिँ एउटा हल्का प्रोटेक्टर चाहिँ राख्नुपर्छ, त्यसले चाहिँ अब हाम्रो मोबाइललाई बलियो बनाइराख्छ र नयाँ बनाइराख्छ साथीहरू। त यहाँ चाहिँ अब एउटा यो एन्ड्रोइड भन्ने पनि अप्सन हुन्छ, यहाँ मैले देखेन। त एन्ड्रोइड भन्नाले कस्तो हुन्छ साथीहरू, मोबाइलको भर्जन छ, जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ OS लेखिरहेको छ, यो OS Android 7.0 एकदमै लेटेस्ट छ साथीहरू। जब तपाईँको यदि मोबाइल जुन लेटेस्ट उसको छ भनेपछि तपाईँलाई थाहै छ धेरै फिचरहरूले सपोर्ट गर्छ।
त साथीहरू, जुन मेन मेन कुराहरू थियो मैले तपाईँलाई भनिसकेको छु। अब सेन्सर भयो, सेन्सर तपाईँले यहाँ हेर्नुहोस्, एक्सेलरेटर, जिरो, प्रोक्सिमिटी कम्पास लेखिरहेको छ। अब यो राम्रो राम्रो कम्पनीहरूको चाहिँ यस्तो खालको हुन्छ। त्यही भएर तपाईँले पनि कोसिस गर्नु होला, यदि राम्रो भनौँ न, अब तपाईँको थोरै बजेट छ भने पनि थोरै बजेटमा यदि राम्रो खालको क्वालिटी पाइन्छ भनेपछि त्यो चाहिँ तपाईँले लिनु होला। र म तपाईँलाई क्यामेराको जुन छ कुरा गरिसकेको छु। अब यहाँ चाहिँ मलाई लाग्दैन म तपाईँलाई केही कुरा छुटाएको छु, मैले तपाईँलाई सबै कुराबारे चाहिँ भनिसकेको छु। र पनि तपाईँले केही पनि कन्फ्युजन लाग्छ भने तपाईँले मेरो कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। त साथीहरू, आशा गर्छु यो जुन उद्देश्यले मैले भिडियो बनाएको थिएँ त्यो पुरा भएको छ। र पनि केही तपाईँलाई अरू कुराबारे पनि जिज्ञासा छ भने पनि तपाईँले मलाई मेरो कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। त साथीहरू, अहिलेको लागि म तपाईँहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।